दयारानी धेरै राम्रो पोस्टर बनेको छ। यसको लागि आनन्दलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब एकचोटि फेरि अघि जस्तो गरेर बसौँ कि।
यो दयारानी चलचित्र चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ।
दाइ दाइ ठ्याक्कै छ भयो, कहाँ हिँड्यौ?
तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल ल ल ल ल।
सबैमा नमस्ते। अनि मैले मान्नुपर्ने दाईहरू, समकालीन साथीहरू, खास चाहिँ दयारानीको आज रिलिज डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मोक्ष दाइले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मोक्ष दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भएको भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हामी हाम्रो आआफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यसमध्येमा मैले मोक्ष दाइले जहिले भनिरहने टाइटल चाहिँ अलिक मलाई चाहिँ भन्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहने खालको यो लागिरहेछ दाइ भन्नुभयो। अनि भनिरहन्थेँ मैले, अनि दाइले मलाई भनिरहन्थ्यो, मलाई चाहिँ किनभने मेरो नामसँग जोडिएको जस्तो लाग्थ्यो र त्यो अप्ठ्यारो हो, तर यो त्यो होइन। अहिले नै स्पष्ट भन्न चाहन्छु, दाइले मलाई साह्रै सुन्दर नाम, यसको कारण गुरुङ कम्युनिटीभित्र जसरी एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ, त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो र युवतीको एउटा कथा पनि हो। त्यस कारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनिरहँदा हिजो पनि दाइले चाहिँ नै योभन्दा उत्तम नाम नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मोक्ष दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यस सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस् भनेर पनि यो कथा गर्नको लागि म लालायित थिएँ। हुन त यो सरसर्ती हेर्दा दाइले जसरी पहिला गुरुङ संस्कृति अथवा गुरुङ कम्युनिटीभित्रैको सेरोफेरोमा बसेर सिनेमा बनाइरहनु भएको थियो, त्योभन्दा त्यहीभित्र पनि तर त्यसलाई टच मात्रै गर्नुभएको छ। तर त्यो चिज पनि अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो। त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन, सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राईले एउटा गुरुङको कथामाथि खेल्दाखेरि अलिक न्याय गर्नु नसकिने डरले पनि दाइले मलाई जोगाएर पनि दिनुभएको होला। यसको लागि धेरै धेरै धन्यवाद। र मसँगै अरू हामी रेगुलर काम गर्ने साथीहरू थियौँ, जस्तो कि विजय र मैले धेरै सिनेमाहरूमा काम गरिसकेका छौँ। अनि दियासँग नि मैले सायद चारवटा जति सिनेमा, चारवटा कति सिनेमामा काम गरिसक्यौँ। श्रीषा जो चाहिँ नि पहिलोपटक सिनेमामा काम।
गरी रमाइलो लाग्यो। राजनजीसँग मेरो गीत सङ्गीतको कुरा गर्दा उहाँ र मेरो लामै सम्बन्ध छ। थुप्रै उहाँले राम्रो गीतहरू बनाइदिनु भयो अनि मैले चाहिँ त्यसमा उफ्रिनु मौका पाएँ। उफार्नेमा हाम्रो विक्रमजी छन्, यसपालि पनि हैरान गराएर मचाएका छन्। पछि कहिले आउँछ त्यो गीत फेरि, त्यसले मलाई फेरि अर्को तनाव दिन्छ। यसरी नै डिबी मामासँग त पहिला सँगै अभिनय पनि गऱ्यौँ। अन्त मप्छ दाईसँग नै मैले अभिनय गरेको थिएँ। तर अघि अर्जुन दाईले भने जस्तो उहाँको अभिनयमा म एकदमै लोभिन्छु। त्यो माथि पनि उहाँले पहिलोपटक मलाई कृपा, तिनागा जस्ता सिनेमाहरू बनाएर हेरेँ मैले उहाँले, त्योदेखि मलाई एकदमै लोभ लाग्थ्यो कि उहाँले कुनै दिन डिरेक्सन गर्नुभयो भने चाहिँ मैले खेल्ने अवसर पाएँ भने म चुकाउँदिनँ। साँच्चीकै त्यो मौका मलाई जुरो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई थाहा नभएका र धेरै यहाँ साथीहरूलाई चाहिँ मेरो बारेमा धेरै गुणगान चाहिँ गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित पत्रकार मित्रज्यूहरू, दयारानी चलचित्र युनिटका सम्पूर्ण सदस्यज्यूहरू, मेरा अग्रज दाजुहरू, समकालीन मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दयारानीको युनिटको सम्पूर्णको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। चलचित्रको विषयमा हाम्रो निर्माता रामबाबु गुरुङ र कलाकार दया भाइबाट धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ, तैपनि म थोरै यहाँहरूलाई चाहिँ प्रश्न चाहन्छु। दयारानी एउटा अहङ्कार बोकेको श्रीमानको कारण एउटी सोझी श्रीमतीले कस्तो खालको समस्या भोग्छिन् भन्ने चाहिँ कथा हो। यसमा तपाईँहरूले शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यस्तै विक्रम सुवारजीको नृत्य अनि राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, यसरी एउटा चाहिँ राम्रो चलचित्र बनाउने आँटको साथ मैले चाहिँ एउटा प्रयास गरेको छु। विशेष त यहाँ साथीहरूले पनि भनिसक्नुभयो, म पोखरामा रहेर क्षेत्रीय रूपमा गुरुङ भाषामा चाहिँ चलचित्र बनाइराख्ने मान्छे हुँ। बेला बेलामा मैले नेपाली सिनेमाहरू पनि खेलेको छु र क्षेत्रीय रूपमा जुन भाषिक रूपमा गुरुङ सिनेमाहरू निर्माण गरिरहेको थिएँ। अझ यसरी भनौँ, पोखरामा रहेर म फेवाताल, बेगनासताल, रूपतालमा पौडिरहेको मान्छे यो नेपाली सिनेमाको यो महासागरमा होमिँदैछु। मलाई यो नेपाली सिनेमाको महासागरमा होमिनको लागि र पौडिनको लागि मुख्य रूपमा सहयोग गर्ने मित्रहरू, सिनेमा आर्टका मित्रहरू, विशेष गरी रामबाबु गुरुङ, त्यस्तै गरी दया भाइ जहिले पनि मलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, त्यस्तै गरी मणिराम पोखरेल अनि शैलेन्द्र भान्जाहरू, उहाँहरूको यो सहयोगले मैले नेपाली सिनेमाको यो महासागरमा एउटा पौड्ने प्रयास गरेको छु। जेठ 10 गतेपछि म पौडिन सफल हुन्छु या हुँदिनँ भन्ने कुराहरू त यहाँले पक्कै पनि त्यतिखेर नै थाहा पाउनुहुनेछ। र यो जेठ गतेको लागि यो चलचित्रको डेट रिलिज र हाम्रो यो पोस्टर को फर्स्ट लुक भनौँ, यो कार्यक्रममा तपाईँहरूले उपस्थित जनाइदिनु भयो। यहाँहरूको साथ सहयोग सधैँभरि रहनेछ भन्दै म पुनः यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, दुःख पाइदिनु भयो। विशेष गरी मैले माधव दाईलाई पनि देखिरहेको छु। माधव दाईले हामीलाई आएर आशीर्वाद दिनुहुनेछ भन्ने पक्कै पनि मैले ठानेको छु। लगायत सम्पूर्ण मित्रहरू जस जसले मलाई यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, स्टेसन 5, एफडी कम्पनी, हाइलाइट्स नेपालदेखि लिएर सम्पूर्ण मित्रहरूलाई म पुनः हृदयदेखि धन्यवाद टक्राउँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साथीहरूलाई नमस्कार, दाईहरूलाई नमस्कार। अब यो अघि माउछी मामाले भनिहाल्नुभयो, यो नेपाली फिल्मको महासागरमा चाहिँ हामीले मामालाई उत्राउने भन्ने कुरो गर्नुभयो। अब यो साइजको मान्छेले त्यो साइजको मान्छेलाई उतार्ने भन्ने चाहिँ त्यस्तै हो जस्तो लाग्छ है। पौडी चाहिँ मामा नै आफै राम्रो खेल्नुहुन्छ, पुरानो डुङ्गामा हामीले देखिसकेका छौँ होइन। त्यस कारणले बामासँग, माउछी मामासँग काम गर्दाखेरि एकदमै रमाइलो भयो मलाई चाहिँ।
म एक हिसाबले म आफैले आफैलाई पोखरेली भन्न रुचाउँछु। मेरो मामा घर पोखरामा भए पनि म पोखरामा हुर्किएको हुनाले म पोखरेली भन्न रुचाउँछु आफूलाई। र माउचे मामाले मलाई चाहिँ यो एउटा अवसर दिनुभएकोमा म एकदम आभारी छु मामाप्रति। मामाले मलाई विश्वास गरिदिनु भयो, आफ्नो पहिलो नेपाली चलचित्रको लागि चाहिँ मलाई विश्वास गरिदिनु भयो। अनि अब उसको दौरानमा चाहिँ, अब दयारानीको दौरानमा चाहिँ मैले के रियलाइज गरेँ भने रामबाबु गुरुङको फिल्ममा जाँदाखेरि रमाइलो हुन्थ्यो होइन, अब त्यत्तिको रमाइलो चाहिँ माउछे गुरुङकोमा होला कि नहोला भन्ने थियो। तर मामाले केही पनि कसर नछोडिकन रामबाबु गुरुङलाई पछाडि छोडेर मजा गर्न चाहिँ अगाडि नै निस्किनु भयो। अनि त्यो दौरानमा चाहिँ के हुँदो रहेछ भने अब गुरुङ चलचित्रमा चाहिँ गुरुङ गाउँमा गइसकेपछि मैले एउटा फिल गरेको चाहिँ गुरुङहरू रमाइलो हुन्छ, उदार हुन्छ भन्ने म सुनिराखिएको थियो। र मेरो धेरै गुरुङ साथीहरू पनि बच्चादेखि नै भएको हुनाले मलाई अलिअलि गुरुङ कल्चरको बारेमा अलिअलि पनि थाहा थियो। तर सबैभन्दा रमाइलो मलाई गाउँमा गइसकेपछि रमाइलो लागेको कुरा के भने त्यहाँ वरिपरि 7वटा क्लबहरू थियो र आमा समाजसहित 7वटा क्लबहरू थियो। उहाँहरूले हामीलाई हरेकचोटि कि खाना खुवाउनु पर्यो कि चाहिँ तपाईँहरूलाई हामीले खाना सबै युनिटलाई कि खाना खुवाउनु पर्यो कि खाजा खुवाउनु पर्यो भन्नुहुन्थ्यो होइन। र बुढी बुढी भइसक्नु भएको आमाहरूले पनि हामीलाई खाना खुवाउन, ल बाबु हो हामीले खाना खुवाउनु सक्दैन तर तपाईँहरूलाई हामी खाजा खुवाउँछु भनेर ढिकीमा चामल कुटेर भैँसीको घिउ लिएर आएर चाहिँ हामीलाई चाहिँ सेलरोटी बनाएर खुवाउनु भयो होइन। अनि 3टा गाउँको तिनटै आमा समूहबाट बुढी बुढी आमाहरूले आएर चाहिँ हामीलाई स्वागत सत्कार गरेर चाहिँ त्यसरी सत्कार गर्दाखेरि चाहिँ त्यो एकदमै मनै छोयो के होइन। अनि त्यो गाउँप्रति, त्यो गाउँको बासिन्दाहरूप्रति एकदम मेरो चाहिँ मेरो भन्नु केही पनि छैन। म नतमस्तक भएर फर्केको। आजसम्म पनि हाम्रो धेरैजसो टुरिस्ट एरियाहरूमा उस गर्न जाँदाखेरि, सुटिङ गर्न जाँदाखेरि चाहिँ तपाईँको नाम्लो टिपेर लिएर आएर फिल्ममा देखाउनु पर्यो भने पनि त्यो नाम्लोको पनि हिसाब गर्छन् है। तपाईँको घरबाट चाहिँ एउटा डोको लिएर आउनु पर्यो भनेर भन्यो भने त्यो डोकोको पनि हिसाब गरेर पैसा लिन्छन्। हामी त्यतिसम्म कमर्सियल एरियासम्म पुगिसकेका छौँ। र जब हामी त्यो गाउँमा पुग्यौँ, उहाँहरूले हामीलाई होल घरै छोडिदिनु भयो, गाउँै छोडिदिनु भयो, जहाँ जसरी खिचे नि खिच्नु, जहाँबाट जे लिएर आए नि लिएर आइदिनु, तपाईँहरूलाई के चाहिन्छ त्यो हामीलाई भनिदिनुहोस्, हामी तपाईँहरूलाई हेल्प गर्न तयार छौँ भन्नुभयो। त्यस कारणको लागि चाहिँ आज पनि नेपालमा त्यस्तो गाउँहरू चाहिँ रहेछ भनेर सोच्दाखेरि र त्यस्तो मान्छेहरू पनि अझै पनि छ भनेर सोच्दाखेरि चाहिँ मलाई साह्रै खुसी लाग्यो। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यो एरियाको, त्यो गाउँको मान्छेहरूप्रति चाहिँ मेरो चाहिँ, म यहाँ मिडियाप्रति नै मेरो चाहिँ नमस्कार छ। म त्यति भनेर नमस्कार।
के अरे फर्स्ट टाइम गरेको मैले मुभी होइन, अनि मलाई चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो भने अलिकति डर पनि लाग्थ्यो कि, किनभने अब केही थाहै छैन होइन, अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यू, त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसक्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मोक्षे मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ यी भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। मैले यो भन्नै बिर्सेँ कि हजुरहरूलाई सुरुमै भन्छु भनेर आइसकेको थिएँ तर दिमागमा के सो अपर्च्युनिटी दिनुभएकोमा thank you so much Ram भिनाजु र दिप्ती दिदी एन्ड अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो, सबै त्यही अनुसारले गरिस्यो होइन, त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको इन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So yeah, that's it. So त्यही हो, thank you.
धन्यवादहरू। विशेष गरी हाम्रो संस्कृतिमा रोदी चलन छ, तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होला रोदी भन्ने। रोदी चलन बस्दाखेरि उमेर पुगेको चाहिँ युवा युवतीहरूको चाहिँ जमघट, जहाँ स्किल क्षमताका चाहिँ वृद्धिका कुराहरू, गाउँ समाजमा कसरी सहयोग गर्ने र कसरी भवनहरू निर्माण गर्नेदेखि लिएर विभिन्न आइपरेका समस्याहरूको विषयमा छलफल गर्ने थलो हो। र त्यो थलोमा जस्तो उनको स्वभाव कस्तो छ होइन, विशेष गरी युवतीहरूको स्वभाव कस्तो छ, त्यो युवतीहरूको स्वभाव अनुसार चाहिँ नाम राखिदिने चलन हुन्छ। जस्तो कोही युवती अलि बढी शर्म मान्ने खालको छ भने उनलाई चाहिँ शर्म रानी, शर्म मान्ने। अनि कोही अलिकति ढिलो खालको छ, अलिकति काममा काम गर्दाखेरि अलिकति ढिलो सुस्त गतिमा चाहिँ काम गर्ने छ भने उसलाई चाहिँ राम रानी, मान रानी। अनि कोही एकदमै राम्री छ युवती, सर्लक्क परेको राम्री छ भने उसलाई चाहिँ छ्यावा रानी। त्यस्तै गरी जो दयालु छ, जो मायालु छ, त्यो मायालु र दयालु छ भने उसलाई चाहिँ दया रानी। त्यो महिलाको युवतीको स्वभाव अनुसार चाहिँ हामीले यो चलचित्रको चाहिँ नाम राखेका हौँ। यसमा अघि नै पनि दया भाइले स्पष्ट पारिसक्नु भएको छ, दयाहाङ भएर अथवा कुनै एउटा पात्र जुन महिलाको नाम रानी भएर, दया प्लस रानी भएर चाहिँ कथामा चाहिँ त्यो चाहिँ छैन। यहाँहरू क्लियर हुनु होला। सँग पुरै रिलेटेड रहेर पुरै गहिरिएर मैले चाहिँ यसमा बनाएको छैन। केही समस्याहरू त्यहाँ निश्चित रूपमा चाहिँ आएका छन्। गुरुङ संस्कार र संस्कृतिका केही पाटोहरू, केही थोरै रूपमा चाहिँ केही पाटोहरू चाहिँ झल्किन्छ। तर म एकदमै गहिरिएर योभन्दा अगाडि विशेष गरी मैले निर्माण गरेका गुरुङ चलचित्रहरू अब यहीँ पनि हुनुहुन्छ, प्रितम गुरुङ हुनुहुन्छ, त्यस्तै गरी महेश गुरुङहरू हुनुहुन्छ होइन। उहाँहरू हामीले जसरी चाहिँ गुरुङ चलचित्र निर्माण गर्दाखेरि गुरुङ कल्चर अथवा संस्कार संस्कृतिभित्रै रहेर हामीले चाहिँ चलचित्र निर्माण गर्थ्यौँ, त्यो चाहिँ यसमा चाहिँ तपाईँले देख्न पाउनुहुन्न। मेरो डेब्यू भन्न त नमिल्ला, तर मैले चाहिँ योभन्दा अगाडि पनि चलचित्र निर्माण गरिसकेको छु। गुरुङ भाषाका चलचित्रहरू मैले लगभग 7-8वटा 9वटा चलचित्रहरू मैले चाहिँ गरिसकेको छु। त्यो हिसाबले मेरो चाहिँ एकदमै डेब्यू फिल्म हो, पहिलो फिल्म हो भन्न चाहिँ मिल्दैन। होइन, फरक त निश्चित रूपमा चाहिँ केही कुराहरूमा निश्चित रूपमा फरक छन्। जस्तो क्षेत्रीय चलचित्रहरू र अहिले जुन रूपमा मैले चाहिँ चलचित्र निर्माण गरेँ केही क्यानभासहरू फरक छन् होइन, केही मेकिङ वाइजका कुराहरू, केही प्रविधि र प्राविधिक कुराहरूमा केही फरक छन्। त्यो त निश्चित रूपमा चाहिँ केही फरक चाहिँ छ।
किनभने म त काम गरिरहन्छु, मलाई थाहै हुन्न, हेरिरहनुहुन्छ तपाईँहरूले, निहालिरहनुहुन्छ, अनि तपाईँलाई नै थाहा छ कि।
दया एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ म अब सिनेमा कम गर्छु भन्नुभएको थियो होइन, तर यो हप्ता मात्रै 3टा प्रोग्राम तपाईँका भए, त्यो चाहिँ दुधैको हो कि त्यो फेरि बढेको दाइ?
बस मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मौक्षे दाईसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा मौक्षे दाईसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले
स्टक
सायद 4वटा होला।
गर्नु पर्छ। अब यो तपाईँको के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली आप्पा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5, 4 9वटा रहेछ दाइ।
यस,
अर्को वर्ष तपाईँले फिल्म डाइरेक्सन गर्ने भन्ने एउटा कुरा सुनिएको थियो, राजकुमार राईसँग सहकार्य गरेर,
त्यो राजकुमार दाईलाई नै थाहा होला, मलाई त थाहा छैन।
तपाईँ डाइरेक्सन गर्ने कुरा त।
मैले धेरै पटक भने म पहिला एक्टरभन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो।
तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटहुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा। तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छुइनँ होला, कुनै दिन भेट्यो भने गर्छु। यो त कथा जस्तो हो होइन, गर्छु भन्ने त। तर म यति चाहिँ भन्नु सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म।
अवश्य दाइ, एउटा क्वेसन मेरो। दाइ, गुरुङ फिल्म एसोसिएसनको चेयरपर्सन भएर पनि काम गर्नुभयो, फिल्म सोसाइटी पोखराको चेयरपर्सन भएर पनि काम गर्नुभयो, थुप्रै वर्कसप गराउनुहुन्थ्यो दाइले पोखरामा। I think यो 63, 64, 65, 67, 66, 7सम्मको कुरा होला यो। गुरुङ सिनेमामा एउटा राम्रो नाम बनाउनु भयो एज अ डिरेक्टर, एक्टर। त्यो नाम जुन एउटा स्थानमा छ त्यो दया रानीले मेन्टेन गर्छ वा दया रानीले त्यो गुरुङ चलचित्रमा माउसे गुरुङको जुन स्थान थियो त्यसलाई केही हलचल गराइदिएको छ?
महोत्सव गुरुङलाई यो चलचित्रले चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता हो मेरो, तर अब गर्छ गर्दैन अब दर्शकहरूको हातको कुरा होला
कतिको कन्फिडेन्स हुनुहुन्छ आफू चाहिँ, यतिको गरेँ भन्ने लाग्छ?
होइन। अब यति धेरै नेपालको उत्कृष्ट टिममा रहेका साथीहरूले साथ दिनुभएको छ, अब कन्फिडेन्स त नहुने कुरै भएन।
त्यही पहिला तपाईँ नवीन सुब्बासँग नजिक हुनुहुन्थ्यो, नवीन सुब्बालाई लिएर तपाईँले थुप्रै वर्कसपहरू गराउनुहुन्थ्यो पोखरा आसपासमा। पछिल्लो केही वर्ष यता रामबाबु गुरुङको टिमसँग चाहिँ नजिक हुनुहुन्छ। तपाईँ त्यो एक किसिमको जुन नवीन दाईको प्याटर्न छ त्यो प्याटर्नबाट बाहिर क्या हो?
मलाई भाइले चाहिँ यहाँ सम्झाइदिइहाल्नुभयो। अब धेरै पोखरातिर पनि धेरै मित्रहरूले मलाई सोध्ने प्रश्न यही नै हो। अब मैले सिधा रूपमा भन्नुपर्दाखेरि रामबाबुसँग काम गर्दा या नवीन सुब्बासँग काम गर्दाखेरि कलासँगै रिलेटेड भएर काम गर्ने हो। तर कहिलेकाहीँ हाँसो र ठट्टामा मैले चाहिँ नुन तेलको लागि काम गरेको भनेर पनि मैले हाँसो ठट्टामा भनेको छु। तर मलाई के लागेको हो भन्दाखेरि नवीन दाईसँग काम गर्दा या नवीन दाईसँग नजिक रहेर सिनेमा बुझ्दा सिनेमा सम्बन्धीको धेरै कुराहरू, सिनेमा कसरी निर्माण गर्नुपर्छ, सिनेमा के हो भन्ने खालको कुराहरू बुझिन्छ। तर रामबाबुसँग चलचित्रसँग नजिक रहेर काम गर्दाखेरि बजार बुझिन्छ, बजार कस्तो हो, कस्तो खालको समयमा कस्तो खालको चिजहरू चल्छन् अथवा कस्तो खालको चिज राम्रो हो भन्ने खालको कुराहरू रामबाबुसँग चाहिँ बढी त्यो ज्ञान छ जस्तो लाग्छ। त्यो हिसाबले पनि नवीन दाईसँग टाढा रहेर अथवा नवीन दाईको क्याम्प नै छोडेको भन्ने कुरा नै होइन। मलाई समग्र रामबाबुसँग काम गर्दा या नवीन दाईसँग काम गर्दाखेरि दुवैजनासँग चाहिँ आर्टसँग रहेर अथवा सिर्जनासँग रहेर काम गरेको महसुस हुन्छ।
दाइ, सिनेमा व्यापार रहेछ कि सिर्जना रहेछ त्यसो भए?
अब यो दुवै हो जस्तो लाग्छ भाइ मलाई। अब सिर्जना मात्रै गरेर पक्का पनि अब निर्मातालाई चुर्लुममा डुबाउने कुरा पनि रहेन र व्यावसायिक हो भन्दैमा सिर्जनालाई चुर्लुममा मार्न पनि हुँदैन। त्यसकारण मेरो विचारमा अहिले आएर दुवै रहेछ जस्तो लाग्छ।